मलाई लाग्छ नेपाली कांग्रेस यो विषयलाई लम्ब्याउन खोजेको छैन, यसलाई राजनीतिकरण गर्न खोजेको पनि छैन, यसलाई समयमै व्यवस्थापन गर्नुपर्दछ भन्ने कुरामा अत्यन्त गम्भीर छ। पार्टीभित्रका हरेक बैठकमा यो विषयवस्तुहरू, शान्ति प्रक्रियाका विषयवस्तुहरू सधैँ प्रवेश गर्छन् भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। हिजोको समयमा शान्ति प्रक्रियाको पक्ष र विपक्षमा खडा भएका दलहरू आज संसदभित्रै रहेको हुनाले उहाँहरू सबै राज्यमै हुनुहुन्छ भन्ने अनुभूति हामीले गरेका छौँ। शान्ति प्रक्रिया समयमै टुङ्गेको भए मलाई लाग्छ सायद योभन्दा अगाडि गएर हामी भोलिको पुस्ताको लागि, पीडित परिवारका भोलिका पुस्ताहरूको बारेमा हामी अझै थप छलफल गर्ने अवसर पनि प्राप्त गर्थ्यौँ। साथी वरिष्ठ अधिवक्ता एक राज्यले आफ्नो केही भनाइहरू आफ्ना कार्यपत्रको मार्फतबाट यहाँ प्रस्तुत गर्नुभयो। उहाँले प्रस्तुत गरेका विभिन्न विचारधाराहरूको बारेमा म संक्षिप्तमा मात्रै केही आफ्ना भनाइहरू राख्नेछु। तर मलाई लाग्छ यहाँ मभन्दा अगाडिका विभिन्न वक्ताहरूले आफ्ना भनाइहरू यहाँ प्रस्तुत गर्नुभयो। हिजोका घटनाक्रमका कतिपय विषयवस्तुहरू आफ्नो परिवारसँग जोडेर, समाजसँग जोडेर, राज्यसँग जोडेर, राजनीतिक दलसँग जोडेर, सामाजिक अभियन्ताहरूसँग जोडेर आफ्ना विभिन्न विषयहरू यहाँ राख्नुभयो। उहाँहरूका सबै भनाइहरूप्रति नेपाली कांग्रेस, म स्वयं उहाँहरूको भनाइप्रति हामी संवेदनशील पनि छौँ। उहाँहरूका भनाइप्रति हामी सहमतिको नजिक पनि छौँ, किनभने सहमतिको नजिक हुनुपर्ने कारण पनि छ। मलाई लाग्छ आज हामी शान्ति प्रक्रियालाई नटुङ्ग्याएको कारणले नै यति धेरै बहसहरू, संवादहरू, छलफलहरू गरिराखेका छौँ। शान्ति प्रक्रिया समयमै टुङ्गेको भए मलाई लाग्छ सायद योभन्दा अगाडि गएर हामी भोलिको पुस्ताको लागि, पीडित परिवारका भोलिका पुस्ताहरूको बारेमा हामी अझै थप छलफल गर्ने अवसर पनि प्राप्त गर्थ्यौँ। शान्ति प्रक्रियाले पूर्णता प्राप्त नगरेको कारणले आज हामी फेरि त्यही विषयमा समाहित भइराखेका छौँ। यसका हाम्रो निष्कर्ष छ, संविधानले खोजेको, समाजले खोजेको, हामी सबै दलले खोजेको शान्ति प्रक्रियालाई अब निष्कर्षमा पुर्याउनको लागि पटक्कै ढिलो गर्नु हुँदैन भन्ने मलाई लागेको छ। हाम्रा नयाँ पुस्ताहरूले, हाम्रा युवा पुस्ताहरूले नयाँ राजनीतिक रूपान्तरणको अनुभूति गर्न खोजिराखेको यो परिवेशमा हामीले फेरि हिजोको शान्ति प्रक्रियाका प्रमुख मुद्दाहरूलाई फेरि यस किसिमबाट उठान गरिराख्नु परिराखेको छ। यसकारण यो शान्ति प्रक्रियाको यो मुद्दाप्रति सम्पूर्ण राजनीतिक दलहरू, सत्ता सम्हालेका दलहरू, हिजोको समयमा शान्ति प्रक्रियाको पक्ष र विपक्षमा खडा भएका दलहरू आज संसदभित्रै रहेको हुनाले उहाँहरू सबै राज्यमै हुनुहुन्छ भन्ने अनुभूति हामीले गरेका छौँ। यसका राज्यमै रहेका, सदनभित्रका, सत्तामा रहेका, प्रतिपक्षमा रहेका सबै दलहरूले शान्ति प्रक्रियालाई अब निष्कर्षमा पुर्याउनको लागि देखा परेका बाधक र चुनौतीलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। नेपाली कांग्रेस, मलाई लाग्छ म व्यक्तिगत रूपबाट पनि यो मुद्दामा अत्यन्त नजिक छु। हिजोको समयमा हामी कानुन व्यवसायको रूपमा काम गर्दै जाँदाखेरि पनि, कानुन व्यवसाय हुँदाखेरि पनि हामी आफ्नो पार्टीको नजिक, लोकतान्त्रिक कानुन व्यवसायको नजिक रहेर राजनीति गर्दै जाँदाखेरि पनि मलाई आज पनि याद छ, हामी राज्यबाट नजरबन्द राखेका, थुनामा रहेका कतिपय माओवादी साथीहरूको पक्षमा हामी सर्वोच्च अदालतमा बहस गरेको, उहाँहरूको पक्षमा वकालत गरेको कुरा आज पनि हामी स्मरण पनि गर्न पर्छ र स्मरण पनि गर्न चाहन्छु। त्यस्तै किसिमबाट हिजोको समयमा पनि कतिपय माओवादी साथीहरूको जीवन बचाउनको लागि पनि आफ्नो तर्फबाट पहल गरेर कतिपय मुद्दामा सफल पनि भएको कुरा म यहाँ फेरि पनि स्मरण गराउन चाहन्छु।
मलाई लाग्छ त्योभन्दा पछाडि सम्झिँदै जाँदाखेरि जब अन्तरिम संविधानको मसौदाकारको रूपमा हामी रहँदै गर्दाखेरि, हामी धेरै साथीहरू अन्तरिम मसौदाकारको रूपमा रहँदै गर्दाखेरि पनि म नेपाली कांग्रेसको तर्फबाट त्यहाँ प्रतिनिधित्व गर्दै जाँदाखेरि पनि मुलुकको राजनीतिक रूपान्तरणसँगै शान्ति प्रक्रियाका मुद्दालाई पनि उत्तिकै महत्त्व दिएर अन्तरिम संविधान बनाउँदै गर्दाखेरि पनि हामीले दह्रो ढङ्गबाट माओवादी पक्षबाट आएका प्रतिनिधि र हामी विभिन्न दलहरूबाट गएका प्रतिनिधि पनि यो मुद्दालाई संविधानको मूल मुद्दा बनाउनु पर्दछ भनेर पनि यो मुद्दामा कुनै पनि असहमति थिएन। मुद्दाभित्रका कतिपय विषयवस्तुहरूमा असहमति हुन सक्छ, तर यो विषयवस्तुमा, शान्ति प्रक्रियाका विषयवस्तुमा, यो विषयवस्तुलाई एउटा राजनीतिक आवरण प्राप्त गरिसकेको यो विषयमा हामी सबैको उत्तिकै समर्थन पनि रहेको थियो। किनभने हामीलाई थाहा छ राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँमा उभिँदै जाँदाखेरि पनि नेपालले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक रूपान्तरणका मुद्दामा बहस चलाउँदै जाँदाखेरि पनि यदि हामी 10 वर्षका घटनाक्रमलाई त्यो रूपान्तरणभित्र महत्त्वपूर्ण विषयवस्तु बनाएनौँ भने मुलुकको राजनीतिक रूपान्तरणका इतिहास अधुरो रहन्छ। यसकारण पनि नेपालको राजनीतिक रूपान्तरणमा, पोलिटिकल डिपार्चरमा भएका ती घटनाक्रमहरूलाई पनि हामी सम्मानको साथ त्यहाँ हामी समावेश गर्नको लागि कहिले पनि हामी पछाडि हटेनौँ। बोल्नको लागि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा हामी सम्मानको साथ ती घटनाक्रमहरूलाई हामीले उल्लेख पनि गरेका छौँ। यसका मलाई लाग्छ यी विषयवस्तुहरूलाई संविधान सभाभित्र पहिलो संविधान सभामा प्रवेश गर्दै जाँदाखेरि पनि एकराजजी त्यही हुनुहुन्थ्यो, अग्निजी त्यही हुनुहुन्थ्यो, देवजी त्यही हुनुहुन्थ्यो, धेरै साथीहरू हुँदै गर्दाखेरि पनि हामीलाई आज पनि स्मरण छ 64 सालपछिको पहिलो संविधान सभाले नै टिआरसी बिल र डिसएपियरेन्स बिललाई बनाउन खोजेको थियो। त्यहाँ विधायन समितिले एउटा उपसमिति पनि बनाएको थियो। त्यो उपसमितिमा संयोजन गर्ने अवसर सौभाग्य पनि मैले प्राप्त गरेको कुरा आज स्मरण गर्न चाहन्छु। ती समितिमा हाम्रा साथीहरू पनि हुनुहुन्थ्यो। हामी चाहेका थियौँ पहिलो संविधान सभाबाटै यो विषयवस्तुहरूलाई सम्बोधन गरेर मुलुकलाई शान्ति प्रक्रियालाई पूर्णता दिउँ। आज उठेका विभिन्न मुद्दाहरूलाई त्यस बेला नै हाम्रो ती दुईटा बिलले सम्बोधन गरोस् भनेर हामीले कोसिस नगरेको पनि होइन। हामीलाई लाग्छ यो विषय त हाम्रो मात्रै विषय हो भन्ने लाग्छ। आज यहाँ व्यक्त गरेका कुराबाट मलाई लाग्यो यो विषय त व्यक्त गरेको समुदायको मात्रै हो कि जस्तो यहाँ अभिव्यक्तिहरू पनि आयो। तर यो राजनीतिक मुद्दा होइन, यो राष्ट्रिय मुद्दाको रूपमा तपाईँ हामीले स्वीकार गर्नु पर्दछ। यो राष्ट्रको आवश्यकता हो, यो मुलुकका जनताको आवश्यकता हो। तर यो मुद्दालाई समयमा छिटोभन्दा छिटो व्यवस्थापन गर्नु पर्दछ भनेर हामी यो कुनै समूहको मुद्दा, कुनै समूहको माग होइन, यो राष्ट्रिय मुद्दा हो जसले राष्ट्रिय रूपान्तरणलाई अगाडि लिएर जान सक्छ, अग्रगामी रूपबाट अगाडि लिएर जान सक्दछ। जबसम्म यो मुद्दालाई हामी व्यवस्थापन गर्दैनौँ, हामीले खोजेको रूपान्तरण, हामीले सोचेको प्रगति, हामीले सोचेको उन्नति कागजमा त लेखौँला, तर त्यसको अनुभूति आम नेपाली जनताले, हाम्रा युवा पुस्ताले त अनुभूति गर्न सक्दैनन्। तर मलाई लाग्छ भोलिको दिनमा यो मुलुकलाई समृद्धिको दिशातिर अगाडि बढाउनको लागि, राजनीतिक रूपान्तरणलाई समय अनुसार अगाडि बढाउनको लागि मलाई लाग्छ यो मुद्दालाई जबसम्म टुङ्गो लगाउँदैनौँ, यो मुद्दा सधैँ राजनीति मात्रै बनिरहन्छ। यसका हामी चाहन्छौँ, नेपाली कांग्रेस चाहन्छ यसलाई राजनीतिक मुद्दा मात्रै नबनाऊ। राजनीतिक मुद्दा मात्र बनायो भने फेरि यो मुद्दामाथि अन्याय हुनेछ। तर यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनको लागि यसलाई तपाईँ हाम्रो साझा मुद्दा बनाउनु पर्दछ भन्ने हाम्रो मान्यता पनि रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। मलाई लाग्छ म धेरै कुरा यहाँ भन्नुपर्ने आवश्यकता छैन, किन मैले यो मुद्दालाई साझा मुद्दा बनाऊ, सबै पार्टीको कांग्रेसदेखि लिएर एमालेदेखि लिएर सदनमा रहेका सबै पार्टी र सदन बाहिर रहेका हाम्रा विभिन्न पार्टीहरू, विभिन्न सामाजिक अभियन्ताको साझा मुद्दा बनाएर यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गरौँ। र यसलाई हामी यहाँ धेरै कुरा आयो, एकातिर टिआरसी बिलका कुरा आयो, अर्कोतिर टिआरसी बिलले सम्बोधन गर्नुपर्ने विभिन्न राहतका कुराहरू, क्षतिपूर्तिका कुराहरू, परिपूरणका कुराहरू, धेरै विषयवस्तुका कुराहरू, पीडित परिवारका बच्चाहरूका कुराहरू, सन्तानका कुराहरू, सन्ततिका कुराहरू, यो कुरा त मलाई लाग्छ शान्ति प्रक्रियाभित्र व्यवस्थापन हुने बित्तिकै यो स्वतः आउने विषयवस्तुहरू हुन्। त्यसैले मलाई आजको दिनमा यो विषयवस्तुको बारेमा उठान गर्दै जाँदाखेरि मलाई लाग्छ नेपाली कांग्रेस यो विषयलाई लम्ब्याउन खोजेको छैन, यसलाई राजनीतिकरण गर्न खोजेको पनि छैन, यसलाई समयमै यसलाई व्यवस्थापन गर्नुपर्दछ भन्ने कुरामा अत्यन्त गम्भीर छ। पार्टीभित्रका हरेक बैठकमा यो विषयवस्तुहरू, शान्ति प्रक्रियाका विषयवस्तुहरू सधैँ प्रवेश गर्छन् भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यसका म पार्टीको तर्फबाट यहाँ उपस्थित भएको हुनाले यो शान्ति प्रक्रियाका विषयवस्तु र कार्यपत्रमा लेखेका जुन विभिन्न मुद्दाहरू छन् त्यसप्रति पनि नेपाली कांग्रेस शान्ति प्रक्रियासँग जोडिएका मुद्दाहरूलाई सही ढङ्गबाट अवतरण गर्नको लागि सधैँ तयार छ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। तर एक राज्यको विभिन्न हेर्दै गए धेरै कुरामा मेरो समर्थन पनि छ। शान्ति प्रक्रियाका कुरादेखि लिएर विभिन्न कुराहरूमा उहाँले राख्नु भएको पनि छ। तर मलाई उहाँले यहाँ धेरै कुरा राख्दै गर्दा उहाँका धेरै कुरामा मेरो सहमति हुँदाहुँदै पनि उहाँले अन्तमा भन्नुभयो कतै प्रणाली नै परिवर्तन गर्नुपर्ने हो कि यो मुद्दालाई प्राप्ति गर्नको लागि संसदीय प्रणालीलाई नै, संसदीय पद्धतिलाई नै हामीले परिवर्तन गर्नुपर्छ कि भनेर एउटा नयाँ डिस्कोर्सको उहाँले छलफलको प्रारम्भ गर्नुभएको जस्तो मलाई लागेको छ। तर मलाई लाग्छ समाजवादी चिज भनेको यो आइडियोलोजी हो, विचारधारा हो, मान्छेको जीवनशैली, राजनीतिक प्राणीको जीवनशैलीलाई परिवर्तन गर्ने समाजवादी एउटा विचारधारा हो, जसले उसको जीवनलाई, व्यवहारलाई, आचरणलाई, जीवनशैलीलाई परिवर्तन गर्दछ। मलाई लाग्छ यो कुनै पोलिटिकल आइडियोलोजी नभइकन यो हरेक नेतामा हुनुपर्ने गुणसँग जोडिएको समाजवादी एउटा आइडियोलोजी, विचारधारा भएको कारणले पनि मलाई लाग्छ उहाँले जुन नयाँ लोकतान्त्रिक समाजवादी पद्धतिका कुरा गर्नुभएको छ, मलाई लाग्छ अहिले त्यसको समय आएको छ जस्तो लाग्दैन। समाजवादको बारेमा हामी छलफल गर्न सक्छौँ, समाजवादको जीवनशैलीको बारेमा कस्तो हुनुपर्दछ भन्ने सन्दर्भमा हामी छलफल गर्न सक्छौँ, तर समाजवादी प्रणाली नै अब यसको निकास हो भन्ने कुरा जुन उहाँले ल्याउनु भएको छ, छलफल चलाउन सकिन्छ। तर मलाई लाग्छ अहिले सिस्टमलाई, प्रणालीलाई परिवर्तन गर्ने समय आएको छैन, किनभने यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रले शान्ति प्रक्रियालाई स्वीकार गरेको कारणले पनि यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यही संसदीय प्रणालीले, यही संसदले, यही राज्यले नै यो विषयलाई टुङ्ग्याउनु पर्ने जिम्मेवारीबाट पन्छिन पाउँदैन। यसका मलाई लाग्छ नयाँ डिस्कोर्सको प्रारम्भ गरे तापनि समाजवादी प्रणाली नभइकन समाजवादी भनेको जीवनशैलीसँग जोडिएको विचारधारा हो। हाम्रो जस्तो समाज, हाम्रो जस्तो नेपाल, हाम्रो जस्तो आर्थिक, सामाजिक, राजनीतिक संरचना भएकोमा समाजवादी विचारधारा र जीवनशैलीको धेरै ठुलो महत्त्व रहेकोले यसको बारेमा हामी छलफल गराउन सकिन्छ। तर यसलाई प्रणालीमै परिवर्तन गरेर मात्र हामीले यो मुद्दा प्राप्त गर्नुपर्दछ भन्ने जुन निष्कर्ष छ, म फेरि दोहोऱ्याएँ, यो निष्कर्ष, शान्ति प्रक्रियाको निष्कर्ष केवल केही एउटा समूहको मात्रै होइन, यो राष्ट्रिय मुद्दा भएको हुनाले यो सबै राष्ट्रको आवश्यकता, सबै दल गम्भीर हुनुपर्ने आवश्यकता हामीले देखिएका छौँ। र म अन्तमा जुन आज यहाँ उपस्थित भएर नेपाली कांग्रेसको तर्फबाट जुन आफ्नो विचार राख्ने जुन अवसर दिनुभएको छ, म फेरि आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै फेरि म दोहोऱ्याउँदछु, यो राजनीतिक रूपान्तरणलाई अगाडि बढाउनको लागि र मुलुकलाई समृद्धिको दिशातिर अगाडि बढाउनको लागि र सधैँ शान्ति प्रक्रियालाई राजनीतिकरणबाट मुक्ति दिलाउनको लागि पनि यो विषयलाई समयमा व्यवस्थापन गर्नको लागि सबै दलहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण हुनुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ भन्दै नेपाली कांग्रेस यसको लागि पूर्ण रूपबाट प्रतिबद्ध छ भन्ने कुरा म पुनः दोहोऱ्याउँदै म आफ्नो भनाइलाई यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।